भनेको त ठोकेको पो त हो। ल अब मेरो त यहाँ त ला हौ, बच्चाको ऊ पो निस्केछ त। हेर्न म पुलिस रिपोर्ट निस्केछ।
कतिको।
के हो उता कहाँ पनि।
साथीको बुढा लिएर जाने। अनि मैले सुनेको चाहिँ थियो कि बाहिरबाट गएर 3 दिनमा उतार्नु पर्ने भन्थ्यो, 3 दिनमा पऱ्यो कि त्यो उसको पुरै प्लानिङ नभएको भए नेपालदेखि त्यसरी जान सक्छ?
मैले त के नानी, ए हुने कुरा जेसुकै भइहाल्यो, तिमीले पनि प्लानिङसँग त गरेको थिएन होला। मैले जति तिमीलाई गलत सोचे जस्तो त होइन कि क्या हो देबिका भनेर मैले पनि प्रष्टै भनेको थिएँ। मैले सरी चाहिँ भनिनँ होइन, जे हुनु होइन दिदी त्यस्तो भएको थिएन भनेर हामीले कुरा पनि गरेको थियौँ। मैले प्राइभेटमा उसलाई सम्झाएको भन्दा नि कति कुराहरू हामीले पोजिटिभ गरेको थियौँ। अब अहिले आएर तेरो रेकर्ड बजाइदिन्छु होइन, के के बोल्न आएको? मैले प्राइभेटमा नेगेटिभ कुराहरू खासै केही पनि गरेको छुइनँ, त मलाई राम्रो थाहा छ म नेगेटिभ कुराहरू खासै गर्दिनँ पनि। मैले कुराको एक दुईवटा कुरा गरेँ भने मैले के भने होला भने, किनभने म सावित्राको 1000% सावित्राको सपोर्ट गर्ने मान्छे हो भनेपछि नानी म मिना प्रतिद्वन्द्वी मिना हो। मैले सावित्रालाई सपोर्ट गर्दै गर्दा मिनालाई पनि सपोर्ट भनेपछि त दुईतिर डिप्लोमेटिक त सकिँदैन नि, हो किन भन न। म र बिन्दास हामी दुश्मन भयौँ, तिमीले मलाई सपोर्ट गर्दै गर्दा बिन्दास तिम्रो साथी हुनु सक्दैन नि त, सक्छ भन त?
एकदम। त्यो सक्दै सक्दैन।
हो, त्यो भएर मैले मिनाको खिलाफमा केही बोल्न सक्छु, अफकोर्स त्यो हुन्छ। मैले सावित्रा बचाउँदै गर्दा मिनालाई केही न केही असर पर्छ होला, मैले केही बोलेको बिचमा छु होला, अनि यसले त्यो कुरा पक्रेर चाहिँ अनि यसले हान्ने हो कि। बुद्धि हुनु पर्यो नि हो नानी, बुद्धि हुन पर्यो कि मान्छेमा। अहिले त्यो कुरालाई लिएर मिनालाई तैँले के के भनेको थिइस्, रेकर्ड शुद्ध बजाउँछ यति माजिक नै थोक्का जिन्दगी केही बुझ्दिनँ।
बुद्धि भएको बचाउनु त बचाओस्, त्यसले त्यो बुझ्ने भएको भए, त्यसको बुद्धि भएको भए एउटा साथीको बुढोसँग कसरी हिँड्छ?
यो कुरा कुकुर मुसा बिरालोले पनि बुझ्छ। मैले सावित्रालाई सपोर्ट गर्दै गर्दा मिना अफकोर्स मिनाको एगेन्स्टमा जान्छ केही कुरा, बुझ्नेले यसरी नै बुझ्छ। तँ जस्तो गवार्नीले पो कुरा बोक्ने हो, बोकेर हिँड्ने हो, हामीलाई के फरक पर्छ तैँले सुनाएको उसले के पनि असर पर्दैन, के असर पर्छ र? तिमीहरूको कुरा चाहिँ गोपनीयता हुन्छ, अनि हाम्रो लगाएको रेकर्ड चाहिँ के हुन्छ हेर्दै जाउँ।
जतिखेर पनि जतिखेर पनि म त हेर्दिनँ।
अनि तँ चाहिँ के हो क्या टिकटकको होइन, यो त टिकटकको सिइओ हो कि के हो नानी, यो त थर्काउँछ मात्रै त हो। यो बिन्दास पो सिइओ भन्ने सुनेको थिएँ मैले, यसले मात्रै पो थर्काउँछ।
होइन, यो त
अझ के के रे, के के लिएर आउँछु रे, के अरे, ए भगवान्।
चुप लागेर बसेको हो।
अनि जापानको ए जापानको कुन चाहिँ छ सिँहा आइज, तँलाई खोज्दैछु
यहाँ आएर भन, अगाडि आएर भन्नु, अगाडि आएर भन्नु सक्नु पऱ्यो नि त।
आइज, व्यक्ति आउन पर्छ है, तर राँडाराँडी बिचमा मान्छे झुन्डारे होइन
त्यो यो
हो। मिना बानिया तँलाई म प्रश्न भन्छु, अब खेलिस् होइन तैँले टोटल्ली आजदेखि मेरो एगेन्स्टमा गइस् होइन, तेरि त्यसकी आमाले चोरेको, त्यसले चोर्न पठाएको त्यसकी आमाले।
मिना बानिया यहाँ आएर नबोलेकै राम्रो हुन्छ।
त्यस्तो कुरामा त हेर म कन्ता लागेको थिएँ त्यस कुरामा त, गलतलाई गलत भनिन्छ र सहीलाई सही भनिन्छ।
चुपचाप मिना
हेर केटी
दिदी, तपाईँ आफ्नो ठाउँमा छ, चुपचाप बसेर आफ्नो गरेर खानु। यो के अब यो कुरामा एक शब्द बोल्ने होइन, एक शब्द पनि बोल्ने होइन, जति भयो भयो।
सुनिस् नि, बुझिस् नि कुरो कहानी।
मिना चुपचाप बसेर आफ्नो गरी खाँदा पनि गरेर खान दिँदैन फेरि।
ल सोधिहालिस्, मैले भनिदिएँ।
चुपचाप एक शब्द चुपचाप बसेर मिना आफ्नो ठाउँमा बसेर चुपचाप आफ्नो गरी खाने। यो कन्ट्रोभर्सी यो ठाउँ यसो टाँसिने काम नगर्नु। मलाई नाना नभन्नु, तपाईँलाई चाहिँ म नाना भन्छु। त्यस्तो नगर्नु। मिना चुप लागेर आफ्नो ठाउँमा गरेर खाएको छ, गरेर खाने। यो ठाउँमा आउँदै नआउने, कसैकोमा जाने होइन। खोल्न मन लाग्छ आफ्नो लाइफ खोल्ने, आफ्नो गरी खाएको छ, आफ्नो गरेर खाँदा पनि गरेर खानु।
नाना मलाई लिनु न भन्छ, यिनीहरू लियो मुसी अरे, को मुसी आयो फेरि यहाँ? नठोक है तिमीहरू कसैलाई पनि, लिन चाहिँ लिएँ मैले, फेक एकाउन्टहरू लिँदैछु।
रियल लाइफबाट आयो भने त यहाँ त खतम हुन्छ नाना। अनि
तिमीहरू केही नबोल, छोडिदेऊ है, छोडिदेऊ।
तिनीहरू पो त्यो पो इज्जत छैन त, त्यो पो इज्जत छैन त। एउटा भएको बच्चालाई बच्चा छ, बच्चा सम्झिने, मेरो बच्चाले भोलि गएर यो हेऱ्यो भने के हुन्छ, मेरो बच्चालाई के असर हुन्छ, मेरो आमालाई के हुन्छ, मेरो आफन्तहरूलाई के असर पर्छ भने त्यो सोच्दैन। हामी त त्यो सबै सोचेर हिँड्ने मान्छे, हामी त फ्यामिली भएको मान्छे, हामी त यो कन्ट्रोभर्सीमा आउँदैन थियो कि यो त अति भएको मान्छे, हामी त फ्यामिलीलाई यो
होइन हौ, यो राणीहरू भएको चाहिँ के हो? आफ्नो साथी भन्यो, साथीको पहिल्यै गएको छ मासले रन्डीहरू। फेसबुक टिकटक खोल्न पनि लाज लागिसक्यो हो। युट्युब हेऱ्यो, युट्युबमा यिनीहरूकै आउँछ। यो रन्डीहरू ठाउँमा बस्न नसक्ने के भएको होला है?
गरी खानेलाई गरी खान दिनु। पागल बौलाहरू,
गरेर खानेलाई पनि गरेर खाना दिँदैन कि राँडीहरूले, यो छ नि यो बेसीहरू।
पागलहरू, पागल बेस्याहरू। पोइ आफ्नो साथी भनेको छ, साथीको पोइसँग सुत्न गएको छ रन्डी। अझै ठुलो ठुलो कुरा गर्छ। आफ्नो फ्यामिली छ, फ्यामिली सम्हालेर बस्नु। ल ठिक छ, गए पनि ठिक छ। मिना दिदीले मिना दिदीको गरेर खाएको छ। अब उसको दाइ भाउजूलाई सम्हालेर राख्नु, बच्चाहरूसँग राख्नु। पागल जस्तो ए भुक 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 भुग्या छ, हिँड्या छ, के भएको होला है?
होइन कि एउटा कुरा यहाँ सुन्नु न, एउटा साथी हाम्रो पनि छ साथी, ल मेरो पनि 20 वर्ष भइसक्यो साथी, मेरो साथीको लभ नपर्दाखेरिको उनीहरू मेरो साथी छ होइन। तर मेरो साथीले म मेरो साथी बुढाले के भन्छ, म बिरामी भयो भने नि मेरो अर्को मान्छे छैन भने हस्पिटल लाने ल्याउने, मलाई म बिरामी हुँदाखेरि लाने ल्याउने कुर्ने मान्छे भयो। तर हामी त त्यो सोचले हिँड्न सकेनौँ नि त खै। दिदीको बुढा पनि त्यस्तो त्यस्तो हाम्रो सोच आएन त, त्यो सोच आएन त।
एकछिन है, आदि अनादि को हो कि मलाई के अरे जापानको को नि के भनेर भन्दै थिइस् कि तैँले अघि त्यो लेख्दै थिइस् आदि अनादि भन्ने आइडी होइन? तेरो जापान के को हो? म यहाँ छोरी मान्छे मात्रै राम्रो, छोरा मान्छे गलत भन्न बसेकै होइन। छोरा मान्छेलाई अन्याय गरेको पनि म छोरा मान्छेको लागि पनि बसेको हो। त्यो को हो त्यो जापान कि यहाँ लिएर आइज। तँ बिच बिचमा बुरुक बुरुक मुजी उफारे जसरी उफार्ने हेऱ्यो, त्यसलाई लिएर आइज यहाँ, यहाँ आइज लिएर। छोरा मान्छेहरूलाई पनि धेरै छोरा मान्छेहरू यहाँ उमा छन् कि छोरा मान्छे धेरै अन्यायमा छन्, लिएर आइज जा। यहाँ त यता र उता होइन, को को कसको कुरा गर्दै थिइस्, कुन के अरे जापानको नि कसो कसो मगरको कुरा गर्दैस्, लिएर आइज, त्यसलाई लिएर आइज जा। तेरो काम यही हो है, भरे लिएर आइज नि। तँलाई मैले म्युट गरिदिएको छु। यहाँ छोरा मान्छेहरू पनि पीडित छन्, जा लिएर आइज, यही कुराको पर्खाइमा छु।
अहिले लिएर आउनु नि भरे होइन, अहिले लिएर आउनु।
जा तेरी आमालाई लिएर आइज जा।
नानाको छोरीको फोटो उठाउँछु रे, त्यसले नठोकेर कसलाई ठोक्ने?
त्यो कुरालाई बढाइ चढाइ धेरै नगर्नु। यो कानुनमातिर जाने कुराहरू त्यो बोल्दै गर्छ, त्यो कुराहरूमा धेरै जान हुन्न। आफू लड्ने कुरा जानुपर्छ, त्यो बच्चाहरू लड्ने कुरा त्यसलाई छोडिदिनु। अहिले त्यो बच्चाले नै लड्छ त्यो कुरा, छोडिदिनु। मैले राखेको छु, केही कुरा छन् त्यो रेकर्डहरू यहाँ छ, त्योतिर बोल्न हुन्न कि आफू कानुनमा जाने भने त्यो विषयलाई बेसी तान्दा हुन्न। यो कुरा सधैँ याद राख्नुपर्छ। आफू लड्ने हो भने आफू त्यही अनुसार जाने हो, त्यससँगै गिरेर जाने हो, रफा दफा हुन्छ। तर बच्चाको कुरा चाहिँ बच्चै लड्छ कि
उनीहरूलाई त बच्चाको पनि मतलब छैन, आफ्नो फ्यामिली दाजुभाइ कसैको मतलब नहुने।
त्यो कुरालाई नउछाल्नु ल।
मैले त यो लाइफ त पहिलादेखि,
त्यसको त के छ्या छ्या छ्या, त्यसको के परिवार, के दाजु, के भाइ, के छुक्क के
मैले त पहिलादेखि तपाईँको यो हुन्छ नि यो गर्नुपर्छ चल्दाखेरि पहिलादेखि नानाको लाइभ हेर्थेँ कि मैले यो आइडीबाट। मलाई कति बोल्न मन लागेको थियो, तर के गर्नु होस् भनेर बोलेन। अहिले त है दाजुभाइको अगाडि यसो हेरे पनि स्क्रोल गरे पनि उनीहरूको गाली दिएको छ। एउटा मान्छे भएर त तरिका हुन्छ नि त होइन उनीहरू।
कस्तो अहिले त के यो त कस्तो अपच कस्तो धेरै चढेको पो छ त, थाहा छ तपाईँहरूलाई? म अस्तिदेखि म योसँग राम्रै बोल्छु होइन, म यसलाई
आमामामा मुख त।
त्यो मात्रै होइन कि मेरो त अरू थाहा भएन, मेरो त मोबाइलमा नोटिफिकेसन त्यसकै आउँछ, नोटिफिकेसन।
राम्रै बोल्छु, राम्रै बोलाउने मान्छे हो। मैले बोलाएको पनि हो होइन, मैले बोलाएको होइन। सुन एकछिन एकछिन एकछिन, यसले अघि के भन्दै थियो, तैँले बोलाएको, तैँले फोन गर्दा मैले काटेको। ए भगवान्, यसलाई मैले फोन त कहिलेदेखि गरेकै छैन कि, म खासै यसलाई फोनै गर्दिनँ। सायद तँसँग कुरा भयो भने दुईचोटि भयो, किनभने तैँले भाउजू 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 भनेर भनेको थिइस् नि त। सायद तैँले भाउजूलाई भाउजूकै सपोर्टमा होस् कि भनेको थियो, तर होइन, तँ त कुमार सार्कीको चेक र नागरिकता लिन आएको थिइस् तँ भाउजूसँग। यहाँ केही पनि हो, यो भन्दा केही पनि होइन, यति बुझिराख तैँले। तपाईँहरू पब्लिकले नि धेरै उ नहुनुहोस् कि, तपाईँहरू आँधो नहुनुहोस् होइन, त्यति हो कुरा, अरू केही पनि। त्यही लिन आएकी थियो अरूलाई प्रयोग गरेर, त्यहाँभन्दा अरू भाउजू भाउजू भन्न जर दाइले डिभोर्स मुद्दा लगाएको हो, के को भाउजू हो? दाइले मुद्दा लगाएको के को भाउजू फेरि? अनि म त पोइसँग छु भन्छ, अनि तेरो पोइ चाहिँ कुन देब्रे दाहिने अघि पछि कहाँको पोइ हो त्यो? कहाँ छ, कुन चाहिँ कहाँ छ, कहाँ चाहिँ लेखेको छ तेरो पोइ भनेर?
यो कुमारेको बुढीले, जेठी बुढीले हेरिरहेछ भने
दुई चारवटा फेकेहरू अघि पछि राखेर अनि यो गर्छु त्यो गर्छु भनेर थर्काएर हुन्छ त? रियालिटी त अगाडि आइहाल्छ नि, टेन्सन नगर न। सत्यलाई सत्य भन्न पनि सिक्ने गर कि फेकेहरू पनि। कि जापानको पनि कहाँ कहाँको काण्ड केहीसँग डराउँदिनँ म, हर प्रश्नको जवाफ छ मसँग, लिएर आऊ मात्रै त, लिएर आऊ मात्रै न। यहाँ नि म अन्याय त छोरी मान्छेलाई मात्रै होइन, छोरा मान्छेलाई पनि अन्याय भएको छ भनेर खुलेर बोल्ने मान्छे हो म,
हामी छोरा मान्छेलाई न अन्याय भएको छ, छोरा मान्छेको अगाडि पनि बोल्ने हो, छोरी मान्छेलाई हामी जसलाई अन्याय भएको छ हामी त्यो विरुद्ध बोल्ने मान्छे हो।
त्यति हो कुरा। ल्याउ त तिमीहरूको को अरे? तिमीहरू किन खबर बोकेर आउँदैछौ त? जापानको खबर किन बोकेर आउँदैछौ त? किन त्यही व्यक्ति किन आउँदैन त? आऊ त लिएर।
लिएर आऊ न थेरीमा। ए तिमीहरूले त्यसरी थर्कायो भने स्टप हुन्छ भनेर मलाई बेसी चलाएर बोलेको हो म। बेसी तिमीहरूले मलाई पोक गरिस् भित्रभित्र, इन्डाइरेक्टली डाइरेक्टली तिमीहरू धेरैजना लाइभको गेस्टमा बसेर मलाई धेरै चलाइस्, त्यो असह्य भएर म बोलेको हिजो। सुन्यो नि, कसैले म इन्डाइरेक्टली नाम नलिकन नाम लिएर भन न बोलाउँछु भन्यो भने महारानीलाई म एम्बेसीद्वारा बोलाउँछु भन नि त, दमै छ भने पनि किन नाम नलि नलि एम्बेसी सेम्बेसी खुत्रुक फोन गर्छु सबै कुरा हुन्छ भन्यो। मलाई लाग्यो अफकोर्स हो, म यो वेमा छु, कुरा अहिले लेटेस्ट मेरै चलिरहेको छ, ट्रेनमा मेरै छ, त्यही भएर हो। तिमीहरूलाई मैले पर्सनल केही गरेकै छैन, त्यही भएर अझै पनि चुप लाग्छौ, चुपै लाग, हामी पनि चुपै लाग्छौँ खासै। अनि फेरि डराई मसँग काण्डा लिएर आउने भयो, तिमीहरूको काण्डा सान्डा सबै भाताभुङ्गै पारिदिन्छु म, त्यति क्षमता बोकेर बसेको छु, एक एक रेकर्ड बोकेर बसेको छु। अनि त्यसै बोल्छ महारानी बाबाई।
ठोक्नु ठोक्नु नाना, तपाईँको ठोकाइ पुगेको छैन यिनीहरूलाई अझै।
होइन, म एकदम एकदम इज्जतमा ठोक्ने हो, ठोकाइ पनि नानी। अब खासै नठोक्ने भनेको हो। अस्ति 10,000को कहीँ आरोप लगाए, 10,000 खायो भनेर, त्यो पनि चुप लागेँ। रेकर्ड के कोनि के यिनीहरूको सेयर गरे अरे, कोनि के त्यो गरे, त्यो पनि आरोप लगाए, त्यो पनि सहेँ। अहिले आउँछन् फेरि युट्युबको केस ऊ लगाउँछन्, त्यो पनि चुप लागेर बसिरहेको छु। ए भगवान्, बसिरहेको छु। यिनीहरूले धेरै गरेनन् र तपाईँहरूलाई त्यो कुरा थाहा छ? त्यो त मलाई लागेको छ नि त, यसको नामै लिएको छैन, यसलाई कन्टेन्ट चाहियो कि लौडा कन्टेन्ट चाहियो? तेरो जस्तो थोरै अर्का घरमा नेपालीको घरमा भाँडा माझ्नु परेछ छैन नि। अचम्म लागेर आउँछ। तेरो जस्तो थोरै बिचरा अर्का घरमा भाँडा माझ्न दुध पकाएर बच्चालाई दिनु परेछ छैन नि केटी यार। धेरै भयो, तँभन्दा पहिले विदेश देखेको, त 26 वर्षदेखि मासतिर कहिले उक्लिँदिनस्, हामी त 40 वर्षको भइसक्यौँ त हेर यार यहाँ। अनि तैँले बङ्गाली घोडा भन्छ के नाप्छस् र हौ? अनि तँलाई त्यही कुरा भन्यो भने फेरि, तँलाई त्यही कुरा भन्यो भने के हुन्छ?
ऊ त कहाँ बङ्गालीको होइन, ऊ त आफ्नै साथीको।
अनि तँलाई सार्कीको घोडा भन्दा चाहिँ के हुन्छ त फेरि? थुत लाडी थुत बेलुकी पछि कानमा समातेर हान्दैछ होइन, के हुन्छ?
यस्तो हो नि त, हामी त ल ठिक छ नि त, हामी बङ्गालीकै घोडा भयो अरे, बङ्गालीको घोडा भयो अरे, त्यो जस्तो साथीको घोडा त बनेको छैन नि त।
कस्तो हुन्छ? अरे
लाज लाग्दैन?
अचम्म लाग्छ, के बोलेको के बोलेको।
लाज लाग्दैन तँलाई? त चाहिँ साथीको बुढो खोसेर त साथीको बुढा घोडा भएको छैन नि। हामी साथीको घोडा भएको छैन नि, त्यसरी साथीको रुवाएको छैन नि, आफ्नै दाइको घर बिगारेको छैन नि, हामी त्यस्तो होइन नि त जस्तो। लाज नभएको काहीँ नभएको नपरेको।
26देखि माथि कहिले नहुँदो रहेछ। अस्तिसम्म 51 साले 50 साले भन्थ्यो, अहिले त 52देखि 54मा पुगिसकेछ, कहिले बुढी नआउने। जतिवटा पोइ फेरो त्यति उमेर तल ढल्न बाबा।
बुढी नभएको होला, जति फेऱ्यो त्यति तल उमेर भएको होला नि त त्यसको। नभए त कान ल्याब्र्याब ल्याब्र्याब भनेर छोडिहाल्छ।
ए भगवान, बुढा कति वर्षको भएमा भनिदिनु त, बुढा कति वर्षको भए? बुढा भन्नु लाज पनि नलागेको,
अर्काको बुढालाई बुढा भन्न लाज लाग्दैन तँलाई?
छ्या, घिन पनि लाग्दैन त दुनियाँमा चापचाप र चुपचुप भएको चोबेको। छ्या,
होइन हौ, जता पनि चोपेको छ, चोपालेको छ होइन, त्यो घिन नलाग्ने फेरि कुमारीलाई कस्तो थियो? लाज नभएको। जति चुप लागेर बस्यो त्यति नै ल्याउने, जति नै चुप लागेर बस्यो, जति चुप लागेर बस्यो त्यति नै ल्याउने।